सबैलाई नमस्ते तथा हामी तपाईहरूलाई यहाँ छेउ क्रिसमसको शुभकामना दिन आइरहेका छौँ। क्रिसमसको शुभकामना दिनलाई हामी यहाँ छेउ गीत गाइरहेका छौँ र हामी यहाँ छेउ रमाइरहेका छौँ, कारण क्रिसमस एउटा रमाइलो मौसम हो। क्रिसमस एउटा आनन्दको मौसम हो। यदि 5 मिनट तपाईले मेरो कुरालाई ध्यान दिएर सुन्नुभयो भने क्रिसमस के हो भनेर थाहा पाउनुहुनेछ र क्रिसमसले तपाई र मेरो जीवनमा के सम्बन्ध र के सरोकार राख्दछ त्यो हामी सजिलै थाहा पाउन सक्छौँ। भनेपछि मात्र मलाई 5 मिनट ध्यान दिनुहोस्, म तपाईहरूलाई क्रिसमस के हो भनेर राम्रोसँग बुझाउने प्रयास गर्नेछु। आजभन्दा लगभग 2000 वर्ष अगाडि, आजभन्दा लगभग 2000 वर्ष अगाडि एउटा विशेष व्यक्तिको यस धरतीमा जन्म भएको थियो। मतलब परमेश्वर स्वयं मानिस भएर आउनु भएको थियो। परमेश्वर जसले सारा संसारलाई सृष्टि गर्नुभयो, त्यही परमेश्वर मानिस भएर यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि जन्म लिनु भएको थियो। अनि त्यसै दिनलाई हामी क्रिसमस भन्दछौँ। क्रिसमसको दिनमा नै येशू ख्रीष्ट अथवा सृष्टिकर्ता परमेश्वर यस संसारमा मानव रूप धारण गरेर आउनु भएको थियो। तपाई र मेरो सृष्टिकर्ता, तपाई र मलाई बनाउनु हुने, तपाई र मलाई प्रेम गर्नुहुने, याद गरौँ स्वर्गको परमेश्वरले तपाई र मलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर प्रेम हुनुहुन्छ र जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ उहाँले तपाई र मलाई प्रेम गर्नुहुन्छ। स्वर्गको परमेश्वरले, प्रभु येशू ख्रीष्टले तपाई र मलाई प्रेम गर्नुहुन्छ। उहाँको हृदयमा तपाई र म प्रति प्रेमले भरिएको छ। उहाँले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले छाड्नुहुन्न, कारण उहाँले तपाई र मलाई प्रेम हुनुहुन्छ। यदि तपाई प्रेमलाई खोजिराख्नु भएको छ भने स्वर्गको परमेश्वर, तपाईको सृष्टिकर्ता परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। प्रेम सर्वोत्कृष्ट हो, त्यही कारणले परमेश्वर पनि सर्वोत्कृष्ट हुनुहुन्छ। परमेश्वरले संसारलाई आफ्नो प्रेम प्रकट गर्नको निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले मानिसहरूलाई आफ्नो प्रेम प्रकट गर्नको निम्ति प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। स्वर्गमा परमेश्वर हुनुहुन्छ, यो सारा संसारलाई सृष्टि गर्ने परमेश्वर नै हुनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ जसले तपाई र मलाई सृष्टि गर्नुभयो र त्यो परमेश्वरले तपाई र मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई प्रकट गर्न आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। येशू ख्रीष्ट को हुनुहुन्छ? येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै यो सारा संसारलाई बनाउनु भयो। जुन पृथ्वीमा हामी हिँडिरहेका छौँ, जुन पृथ्वीमा हामी बाँचिरहेका छौँ, जुन पृथ्वीमा हामी खाइरहेका छौँ, पिइरहेका छौँ, त्यो पृथ्वीलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले यो पृथ्वीलाई बनाएनौँ, तर उहाँले हाम्रो निम्ति बनाउनु भयो। अनि त्यति मात्र होइन, तपाई र मलाई पनि उहाँले नै बनाउनु भयो। यदि उहाँले नबनाउनु भएको भए आज यो संसार हुने थिएन, अनि उहाँले नबनाउनु भएको भए तपाई र म पनि हुने थिएनौँ। तर उहाँले बनाउनु भयो, जसको कारणले तपाई र म यस संसारमा छौँ, यो पृथ्वीमा डुलिरहेका छौँ, यो पृथ्वीमा हिँडिरहेका छौँ। त्यही परमेश्वर हामी पापी भएको क्षणमा पनि, तपाई र म चाहिँ पापी छौँ, त्यही भएर हामी खराब सोच्छौँ, गलत सोच्छौँ, रिस उठ्छ, हामीलाई डाहा हुन्छ, हामी अभिलाषा गर्छौँ, गलत कुराहरू सोच्छौँ, घृणा गर्छौँ, अनि हामीलाई थाहा छ यो कुराहरू गलत हो भनेर। हाम्रो स्वभावले चाहिँ यो कुराहरू गलत हो भनेर भन्दछ, तर हामी यी कुराहरू गर्दछौँ। त्यसको मतलब यो हो कि हामीमा समस्या छ, अनि त्यो समस्या चाहिँ पाप हो। आज यो संसारमा हत्या छ, हिंसा छ। यदि हामी आज समाचार सुन्छौँ भने अधिकांश समाचार चाहिँ खराब समाचार नै हुँदछ। कसैले कसैलाई मार्यो, काहीँ चाहिँ युद्ध भयो, काहीँ बम पड्क्यो, काहीँ यतिजना मानिस मरे, काहीँ त्यतिजना मानिस मरे, यस्तो प्रकारको समाचारहरू हामी सुन्छौँ र यसले हामीलाई दुखित तुल्याउँछ। अनि हामीलाई थाहा छ यो सब पापको नतिजा हो। अब पापको अर्को नतिजा यो पनि हो कि तपाईँ र म चाहिँ मर्नु नै पर्छ। हामीले चाहे तापनि नचाहे तापनि एक दिन यो संसारलाई हामीले छोड्नै पर्छ। हामी जन्म्यौँ, त्यसपछि बिस्तारै हुर्किँदै गयौँ, बढ्दै गयौँ, जवान अवस्थामा भयौँ, विवाह गऱ्यौँ, छोराछोरी बनायौँ, त्यसपछि हामी वृद्ध हुँदै जान्छौँ अनि हामीले यो संसारलाई छोड्नै पर्छ। हामीले चाहे तापनि नचाहे तापनि यो संसारलाई छोड्नु पर्छ। त्यसको मतलब यो हो कि मृत्यु चाहिँ वास्तविक छ। अनि यो मृत्यु कहाँबाट आयो? किन तपाईँ र म चाहिँ मर्नु नै पर्छ? कारण किन तपाईँ र हामी पापी छौँ। हामी पापी भएको कारणले हामी मर्नुपर्छ र यो संसारलाई छोड्नुपर्छ। तपाईँ र हामी चाहिँ पापी छौँ। त्यही तपाईँ र मेरो पापको कारणले हामी परमेश्वरबाट अलग छौँ। आज हामी परमेश्वरलाई हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ। किन? किनकि परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी चाहिँ पापी छौँ।
अनि पवित्र परमेश्वरलाई यो पापी मानिसले देख्न सक्दैन, यदि देख्यो भने एक क्षण पनि बाँच्न सक्दैन। तर परमेश्वरले आफैलाई प्रकट गर्न चाहनुहुन्छ। तर परमेश्वरले मानिसलाई पापबाट बचाउन चाहनुहुन्छ। परमेश्वरले आफैलाई प्रकट गर्न र मानिसहरूलाई उनीहरूको पापबाट बचाउनको निम्ति आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। याद गर्नु, हामी हाम्रो पाप हामी आफैले बचाउन सक्दैनौँ। हामी हाम्रो पापबाट हामी आफैलाई बचाउन सक्दैनौँ। हामी यसरी पापी छौँ कि हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ। त्यसको साधारण उदाहरण चाहिँ यो हो कि मृत्यु टार्न हामीले सक्दैनौँ। जतिसुकै हामीले आफैलाई आफैलाई बचाउन खोजे तापनि बचाउन सक्दैनौँ। मृत्यु वास्तविक छ। त्यसरी नै हामीले आफैले आफैलाई पापबाट मुक्त दिन सक्दैनौँ। अनि यदि हामीले आफैले आफैलाई पापबाट मुक्त दिन सकेनौँ भने हामी परमेश्वरबाट अलग भएर नरकमा जिउनु पर्ने हुन्छ। परमेश्वरको न्यायदण्ड क्रोध हामी माथि आउँदछ। तर परमेश्वरले त्यस्तो चाहनुहुन्न, कारण परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भयो र परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि हामीलाई बचाउनको निम्ति र स्वर्गको परमेश्वरलाई प्रकट गर्नको निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट परमेश्वर स्वयं मानिस भएर यस संसारमा आउनुभयो। उहाँले मानिसहरूलाई दया देखाउनु भयो। उहाँले कहिले पनि झुट बोल्नु भएन। उहाँले कहिले पनि कसैको चित्त दुखाउनु भएन। उहाँले कसैलाई कुनै गलत कुराहरू बताउनु भएन। उहाँले आफैले पनि कहिले पनि झुटो बोल्नु भएन। उहाँले सधैँ मानिसलाई प्रेम गर्नुभयो। उहाँले कहिले पाप गर्नु भएन। उहाँ कहिले बिरामी पर्नु भएन, तर उहाँले बिरामीहरूलाई निको पार्नु भयो। उहाँले मरेका मानिसहरूलाई बिउताउनु भयो। उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई देख्न सक्ने तुल्याउनु भयो। उहाँले हिँड्न नसक्ने मानिसहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले भन्न चाहनुहुन्छ कि परमेश्वर हुनुहुन्छ स्वर्गमा, परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ। मानिस आफ्नो पापमा मर्दैछ, तर येशू ख्रीष्टले अब बचाउन सक्नुहुन्छ। कारण किन? येशू ख्रीष्ट तपाईँ हाम्रो पापलाई लिएर कलवरी क्रुसमा मर्नुभयो। उहाँ किन क्रुसमा मर्नुभयो जसले कहिले पापै गर्नु भएन? उहाँ किन क्रुसमा मर्नुभयो जसले कहिले झुटै बोल्नु भएन? कारण तपाईँ र हामीले झुट बोल्यौँ, तपाईँ र हामी पापी थियौँ र हाम्रो पापको निम्ति एउटा पवित्र परमेश्वर क्रुसमा टाँगिनु भयो। उहाँले हाम्रो पापलाई लिनुभयो, क्रुसमा टाँगिनु भयो, आफ्नो रगत बगाउनु भयो अनि उहाँ चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्ट मृत्युबाट पनि बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। उहाँ आज स्वर्गमा हुनुहुन्छ र फेरि आउने प्रतिज्ञा गर्नु भएको छ। अनि आज तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामीले मुक्ति पाउँछौँ। येशू ख्रीष्टमा अनन्त जीवन छ, येशू ख्रीष्टमा पाप क्षमा छ, येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा स्वर्ग छ, येशू ख्रीष्टमा मुक्ति छ। येशू ख्रीष्ट नै संसारको एकमात्र मुक्तिदाता हुनुहुन्छ। अनि आज तपाईँ र मैले यो सत्यतालाई जान्यौँ भने र हामीले जान्यौँ पनि र अब हामीले हाम्रो हृदयबाट येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने हामीले मुक्ति पाउँछौँ, हामीले पाप क्षमा पाउँछौँ। त्यही कुरा दिनको निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस धरतीमा पाइला टेक्नुभयो। त्यही दिनलाई नै हामी क्रिसमस भनेर भन्दछौँ।